आफैलाई चिन्नको लागि कुनै ध्यान तपस्या होइन। केवल तपाईले जे काम गर्नुहुन्छ त्यसमा यति धेरै तल्लीन रहनुहोस् कि तपाईको त्यो काम नै तपाईको ध्यान बन्न थालोस्। कुनै समय चीनको कुनै ठाउँमा एउटा धेरै ठूलो मठ थियो, जहाँ लगभग 500 भन्दा धेरै भिक्षुहरू बस्ने गर्दथे। उनीहरू सबै आफ्नो गुरुको मार्गदर्शन अनुसार आफूले आफैलाई नै चिन्न अनि जान्नको लागि अभ्यास गर्ने गर्दथे। एक दिनको कुरा हो, त्यस मठमा एउटा युवक शिष्य बन्नको लागि भनी आयो अनि उसले गुरुसँग भेट गरेर गुरुलाई सोध्यो, गुरु, म आफूले आफूलाई चिन्न चाहन्छु, म को हुँ भनेर जान्न चाहन्छु। त्यसरी नै म सत्यको खोजी गरिरहेछु अनि थाहा पाउन चाहन्छु कि यो संसारको सत्य के हो।